हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back again Reshma Rai YouTube channel. नयाँ दिनको नयाँ सुरुवातीसँगै नयाँ भिडियो फेरि पनि म लिएर उपस्थित भइसकेको छु साथीहरू। तपाईँहरूको सामु म चाहिँ रेशमा राई। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइनका साथ उपस्थित भएको छु साथीहरू। आज चाहिँ हामी घर जान लागेको छौँ साथीहरू। किन जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो होला। चुनावी माहौल अगाडि, चुनावी माहौल छँदैछ होइन। म अनि मेरो बुढो चाहिँ यहाँ रेडी भइसकेको छौँ। अनि उता भाइहरू, साथीहरू, साथीभाइहरू भनौँ न, साथीभाइहरू आउँदैछन्। अनि हामी भेला भएर जाँदैछौँ साथीहरू। अनि मेरो बुढोले चाहिँ यहाँ भारी भारी कस्दै हुनुहुन्छ। हेलो बुढो, गुड मर्निङ।
ए गुड मर्निङ, नमस्कार सम्पूर्णमा।
तर्सिनु भयो क्या हो?
यहाँ व्यवस्था गर्दैछु, पानीले भिजेछ, शीतले यो
हो र, भिजेछ? ए त्यहाँ एउटा साँच्ची ब्याग लाउनु छ एकछिन है त। हामी चाहिँ पुरै तयार भएर हिँड्नुपर्ने छ साथीहरू। 2-3 दिनको लागि मात्रै भए पनि पुरा व्यवस्थित भएर त जानु पर्यो। चिसै रहेछ त,
यति हो, यति हो।
चिसै रहेछ त बाहिर त। अहिले चाहिँ चार्जर त त्यहाँ भित्रै छ,
यस्तो चार्जरहरू कहाँ छ? के यसमै हाल्ने हो कि
त्यो म ब्यागमै बोक्छु होला।
यहाँ त अझै अरू छ है। ल्याउनु त
भर्खर भाले बास्दैछ साथीहरू। बिहानको 4 बजेको छ, हामी हिँड्न लागेको छौँ। हामी चाहिँ गाइज रेडी भइसक्यौँ। यता देखिएको छैन होला,
गरौँ न, लाइट
लाइट बालौँ है त। ल हिँडेको है, ल शुभ यात्रा हामीलाई।
शुभयात्रा। हामीलाई
हामी यस्तो अवस्थामा हिँडेको छौँ, तर अहिले त जाडो कम भइसक्यो, अलिक
गर्मी पो भइरहेको मलाई त यार।
गर्मी भइसक्यो। ओहो,
आफू भयो क्या अलिक त्यो जुत के अरे ब्यागहरू बस्दाखेरि अलिक भयो।
अब हिँडेपछि ठिक हुन्छ। ल शुभ यात्रा। ल ल लागौँ।
ओके, शुभयात्रा एभ्रिवान।
अहिले हामी छौँ रोसी खोलाको यो अफरोड बाटोमा, देख्न सक्नुहुन्छ। यता हेर्नु है,
Hello, good morning.
Good morning भइसक्यो है, गुड मर्निङ भइसक्यो। हाम्रो हालत खराब भएको छ गाइज।
मलाई यो बाइक चाहियो फेरि।
यो बाइक चाहियो? ल म छिट्टै उपलब्ध गराइदिन्छु ल तपाईँलाई। ल ढुक्क हुनुहोस् क्या, ढुक्क। बुढी थियो नि त बुढी,
हो, मलाई चाहियो, मन पर्यो।
ल बुढी भएपछि तपाईँ ढुक्क हुनुहोस् क्या, ढुक्क। गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ बगरै बगर हिँडिरहेको छौँ। हालत यस्तो छ है।
गाह्रो छ हो, गाह्रो छ, बाटो साह्रो खराब छ।
अब समाउनु पर्छ यहीँ बुढोलाई, समाइन भने मलाई यहीँ छोडिराख्नुहुन्छ, खसालिराख्नुहुन्छ मलाई बुढोले। म समाउनुतिर लाग्यो अब। गाइस हामी चाहिँ यहाँ खुर्कोटमा आइपुगेको छौँ, देख्न सक्नुहुन्छ हालत।
खराब भयो नि यार, नाकबाट पुरा सिगान चुहेर।
धुलो त छैन त, के हो यस्तो? मेरो पनि छैन धुलो त,
सानीलाई बरु त्यति धेरै लागेन क्या।
म पछाडि बसेको भएर नि।
म मास्क चेन्ज गर्ने बेला भयो, म चाहिँ छ होइन अर्को।
छ देखाउनु त मेरो आउटफिट
ल उहाँको आउटफिट यस्तो छ,
यस्तो छ। मेरो आउटफिट धुलो त तपाईँले छेकिहाल्नुभयो नि।
मेरोलाई त्यस्तो धेरै उ भएको छैन,
अब यहाँ हामी खाजासाजा खाएर जाने हो।
मलाई लागेको थियो
साथीभाइहरूले कता छोडे छोडे थाहा भएन।
आउँदैछन् होइन।
आउँदैछ अरे। घाम पानी रात दिन धुलो धुवाँ नभनिकन देश बनाउन हिँडेका युवाहरू यता
हेलो, हो
होइन त? यता हुनुहुन्छ फेरि अर्को देश बनाउने व्यक्ति, ढोक्नुभयो उहाँले।
पैसा माग्दै
पैसा माग्नु भएको हो। राम्रो रे मस्तेको
मेरो पर्स कहाँ छ? पर्स कहाँ छ?
पर्स उसमा छ, त्यो ब्यागमै छ।
तपाईँले
ओहो, एक कप रक्सी दुईजनाको, सबैको सबैको सबैको।
दुईजनाको
प्रत्येक व्यक्तिको लिनुपर्ने फेरि उहाँलाई
सबैको चाहियो फेरि हाजिरी।
हाजिरा। यता ट्याक्स उठाए जस्तो भइगयो नि। लु माछा खाना खाइयो। खै माछा उब्रेन?
तपाईँहरूलाई
ए माछा खाँदै रहेछन्।
सकिएपछि भिडियो बनाएको।
म बिर्सिहालेछु त।
मात्र दुईचोटि थप्नु लगाएको छ आउनेहरूलाई झन्डै बिहोस। दुईचोटि
जस मेरो भाग चाहिँ भान्जाले खाइदिनु भयो, दाइले हान्नुभयो, म त खाइनँ नि यार, सकिन्छ नि हौ।
मैले चाहिँ खाइसकिनँ, म खाइसकिनँ नि।
माछा त ढुक्कै
यही नै यति यति जुजिरहेको छु।
फिस पनि हानिदियो, माछा नि हानिदियो, दुइटै
गुड भान्जा।
फिस पनि माछा पनि हानिदिएको।
दुइटै हानिदियो।
कस्तो छ हौ हालत मेरो, खराब भइसक्यो होला। ल माछाको के हो काँडा त टाउको चाहिँ छ त। ल गाइस हामी चाहिँ जयराममा आइपुग्यौँ। यता हाम्रो सो के अरे ओखलढुङ्गा र खोटाङको सिमाना। ल है गृह जिल्ला प्रवेश।
प्रवेश गरियो है हामी त।
तल दुधकोसी बगिरहेछ, यता ओखलढुङ्गा पऱ्यो, यता खोटाङ। ल है हाम्रो अब चाहिँ अलिअलि आश लाग्यो। अब चाहिँ हाम्रो आफ्नो गाउँ आफ्नो जिल्ला घर जस्तो लाग्दो रहेछ। ल उकालो लाग्यो है गाइस।
लाग्यो लाग्यो उकालो लाग्यो। अब
हाम्रो बाटो यतिको अन्धकार छ, कुहिरी मण्डल। ठुलो गाडी त ठ्याक्कै पछाडि परिएछ, धुलो त कति खानु। बुढो
गाडी गाडी क्रस गर्न लाग्यो, मोबाइल जोगाउनु है।
हजुर गाडी त क्रस गरियो। यता हाम्रा गाइसहरू चढेछन् अगाडि।
ओह्रालोमा केही भएको छैन गाडीलाई चाहिँ अगाडि गइगयो।
खै ल ल
लाइट
घुँडा त लाग्यो, जुत्तै यस्तो भएछ। घुँडा चेक गर त
छैन घुँडामा।
अलिकति साइडमा ल्याउनु त, गाडी आउँदैछ त। Thank you है, thank you. लडेको होइन यो त, सुतेको पो त। एकछिन रेस्ट, एकछिन रेस्ट गरियो है साथीहरू, रेस्ट गरेको है यो।
होइन मिचीलाई केही भयो नि त्यो ठुलो कुरा भयो।
मान्छेको के हो खुट्टा भाँच्यो
एउटा आँखा चाहिँ ऊ भएछ, खुम्चिएछ।
ठ्याक्कै यसरी कहाँ लड्नु भयो क्या हेर्दा त्यो
हो, थापै खुट्टा
थाम्दा थाम्दै गयो क्या जहाँ
गानीका यसरी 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 थाम्नु बस्नुपर्छ, फेरि भाँचिन्छ है केही केही छ यिनीहरू। यसरी यहाँ गयो क्या, स्वाट्टै यसरी यहाँ गयो, स्वाट्टै स्लाइडै भयो, ठ्याक्कै केही भएन क्या।
गाइज लडियो अलिकति, केही छैन। यस्तो यस्तो टर्निङ छ, अनि यस्तो टर्निङमा लडिँदैन त, त्यो पनि फेरि ठ्याक्कै टर्निङ गर्ने बेला चाहिँ यस्तो ऊ छ के धुलो, यस्तोमा चाहिँ चिप्लिएर हो क्या।
लड्यो नि त हालुवा चाहिँ यार।
यो त चिप्लिएको होइन त, कस्तो मजाले स्वाट्टै चिप्लिएको के,
बिस्तारै बिस्तारै यो कुवाका
माटोले चिप्लाएको हो क्या। Don't be hopeless.
बिचारै गयो यार।
जुत्ता नै जाओस् न, ज्यानलाई केही हुनु भएन क्या। बिसाउने हो, बिसाउने कुन त दुखो, म पनि बिसाएँ है। बिसाइदियो गाइस। निन्द्रा लिएर
निन्द्रा त के लाग्नु, अब ट्याक्कै गएर चुनाव जित्ने 100% फिक्स भइसक्यो, त्यही भएर खुसीवालीमा पनि छैन।
सुत्नु भएको होला।
चिगम चबाउँदै हिँडेको हो, निन्द्रा लाग्यो।
खै भाइ लडेको हेरौँ त बारे।
म चाहिँ एक बल्ड्याङ लडेँ,
खै
यहाँ पाइन्ट च्यात्तियो, अनि यहाँ बुट अलिकति घोटियो, काँधमा मात्रै जग्गा बुट चाहिँ घोटियो।
खै देखाउ त, तन्काउ त।
खै यस्तो गर त, यी बाक्लै लागेको थियो कि के हो?
भएको भए थाहा लाग्ने।
के छ यता हाल खबर?
ठिकै छ,
धुलो त लागेकै छैन त।
ठुलो छ नि। म पछाडि बसेर धुलो चाहिँ अलिक खाइरहेको छु।
पाउडर हो यो, नेचुरल पाउडर, नेचुरल पाउडर हो।
ठिकै छ।
हामी चाहिँ यहाँ विश्राममा छौँ है हजुर।
हामी चाहिँ घर पुग्नु लागेको है, घर पुग्नु भर्खर हलेसी अब 2 घन्टामा फ्याँच्दै घरमा, धेर लाग्दैन अब 2 घन्टा।
2 घन्टामा फ्यासै अरे।
मैले
हामी चाहिँ जेन्जी हो, तर हामी जेन्जी हो, जेन्जी जेन्जी होइन त।
भोट केमा?
भोट केमा? म त जेन्जी हो।
म जेन्जी हो।
भोट चाहिँ केमा हाल्ने भन्नु हुँदैन,
भन्नु हुँदैन यो भन्ने कुरा, जेमा हाल्छु भने पनि गोप्य हुन्छ, त्यो भित्र गएपछि मात्रै थाहा हुन्छ है त गाइज।
हामी सल्लाह गरिसकेका छौँ जे भए पनि, तर भन्न चाहिँ भन्दैनौँ है हामी चाहिँ।
हाम्रो भोट आफू आफूसँगै मात्रै थाहा छ, उहाँहरूको भोट मलाई थाहा छैन, मेरो भोट उहाँहरूलाई थाहा छैन है त।
होइन भान्जा, म कुरो ठिक हो कि होइन? ल okay guys,
ल let's go guys, next स्टपमा अब फेरि
ओके।
गाइज हेर्नुहोस् त हलेसीको दृश्य, वाउ कस्तो राम्रो छ है। यता माथि हामी चाहिँ हलेसी आइपुगेका छौँ, हलेसी महादेव स्थान जाँदैछौँ हामी। हलेसी महादेव स्थान चाहिँ यहाँनिर पर्छ है, यो भित्र बस्नु भएको छ उहाँ चाहिँ। हाम्रो साथीहरू अगाडि गइसक्नु भयो जस्तो छ। मेरो आवाज चाहिँ खासै सुनिएको छैन होला, यता हो, त्यहाँबाट जानुपर्छ, बाटो चाहिँ यता हो। मेरो आवाज चाहिँ खासै सुनिएको छैन होला, बाइकको हावाले गर्दा मैले माइक जोडिङ गरेको छैन।
गजब छ, गजब गजब।
गजब छ। ल अब लगभग हामी 2 घन्टामा चाहिँ घर पुग्छौँ गाइज। हलेसी नुनथला आइपुग्यो गाइज, यस्तो हालतमा के छ, ठिक छ?
ठिक छ, अब तातो पानी खानुपर्ने अवस्था आयो।
तर यता चिसो रहेछ हौ।
तर काठमाडौँमा जस्तो चिसो रहेछ है यहाँ।
लु हामी चाहिँ अब अफरोड लाग्यो है हजुर। यता हुनुहुन्छ हाम्रो गाइजहरू, लाग्यो है ओह्रालो। अब नलडिजाउँ है हजुर, नलडाउनु है, मैले त नलडाउनु है।
लडिँदैन, बिल्कुल लडिँदैन है गाइस। बाटो त खराबै छ, तर म लडाउँदिनँ भन्ने मेरो भनाइ छ है।
यस्तो बाटो छ, योभन्दा पनि अझै खत्तम पनि छ, तर सम्भव भयो भने देखाउला, नत्र भए यतिको बाटो हेरिराख्नु होला है हजुरहरू। यसरी हिँड्नु अप्ठ्यारो भयो गाडीलाई।
अप्ठ्यारो त भएको छैन,
भोट मिस्टेक भएको छैन बिल्कुलै।
किन अप्ठ्यारो त हुन्छ र कसलाई।
कस्तो खराब बाटो छ यार। अघि पिच बाटोमा चाहिँ चाक हिँडेको थिएन, यस्तोमा चाहिँ लु घात्राङ घुत्रुङ हुँदो रहेछ, चाक दुख्न थाल्यो। अब गाह्रो छ गाह्रो। फोन झऱ्यो भने नरिसाउनु होला गाइज, फोन झऱ्यो भने नरिसाउनु है कोही पनि। मेरो फोन झऱ्यो भने नरिसाउनु होला है।
यसरी भोट हालेपछि मामा माइजू लोग्ने छोराछोरी हुन्छ।
हो र? ल ल ल ल ल, त्यो चाहिँ भइहाल्नु पर्यो।
प्रयास चाहिँ जारी हुनु, प्रयास चाहिँ पुरै जारी हुनु पर्यो। त्यसपछि पनि मेहनतको फल मिठो हुन्छ। ए गोविन्द, ए हाम्रो अनि ए मेरो भान्जा कन्डो मेहनत गर्नु पर्यो, रात दिन मेहनत, रात दिन रात चाहिँ आफ्नै, रात चाहिँ आफ्नै यो तिनीहरूको।
हो सही हो।
आधी लागेन भयो म मुखमा।
भन्दै राखोला पुग्न अझै आधी घन्टा लाग्ने भने है।
हाम्रो
राम्री छ त लिची त खोइ हेर्न राम्री है।
नयाँ बेला बेला भित्र जाँदैछौँ र हामी चाहिँ टट्ट लगाएर टट्ट लगाएर चालु गरेर टट्ट आएको।
को हामी? हामी त अब पुरानो भइसकेको।
ल पर्दा पुरानो भएन भन्दा भित्र आउँदै
भित्राएको पनि अब कति एक जुग काटिसक्यो।
अनि किन ढिलो त?
भान्जा
अनि यो बाटो किन ढिलो बनाएको? यो बाटो किन ढिलो बनाएको? त्यस्तै हो के? लिचीको बोट है यो गाइज, लिची ठ्याक्कै फुल्ने टाइममा आइपुगेछ। अर्को साल चाहिँ फल्ने टाइममा आइपुगेको थियो, खाइएको पनि थियो।
This one only धुलो उडाइ।
ओन्ली धुलो उडाइ।
भान्जा बरुको।
गाइस, देखिराख्नु भएको छ हाम्रो अगाडि अगाडि यतिको बादल, धुवाँ बादल। यो चाहिँ हाम्रो बाटोको फाइदा है। यतिको बाटो भएपछि यतिको धुवाँ धुलो चाहिँ हामीले, यतिको नेचुरल पाउडर चाहिँ हामीले फ्रीमा पाइन्छ साथीहरू, बाटोमा फ्रीमा पाइन्छ साथीहरू। देख्दै हुनुहुन्छ होला, पुरै पाउडरले, नेचुरल पाउडरले हामी चाहिँ पुरा श्रृङ्गारेर हिँडिरहेको छौँ। यो बाटोमा चाहिँ देख्न सक्नुहुन्छ। यतातिर चाहिँ लिचीको बगानै छ है यो कुभिन्डे एरियामा चाहिँ। लिचीको बगान। लिची हेरौँ त गाइस, लिचीकै लिचीको बोट हो यिनीहरू सबै।
लिचीको, यो त लिचीको बगानै हो नि यो ठाउँ भनेको त।
लिचीको बगान हो है यो चाहिँ। अनि यहाँ चाहिँ जेठ असारमा थुप्रो पाइन्छ, जेठ लास्ट र असारको स्टार्टिङमा।
सही कुरा हो।
राम राम धुलो हेरौँ है, धुलो। राम पछाडि बस्यो भने त अहिले त पुरै पुत्लिने रहेछ त। हामी यसरी नै हिँडेको ठिक रहेछ।
कालो जाने।
उकालोमा चाहिँ ग्यापिङ राखेर जानुपर्छ है। अँ, पुरै ग्यापिङमा जानुपर्छ नत्र भए। धुलो धुलो चाहिँ कति धेरै हौ।
यो त अब गाडी अर्को उडाइ।
हेरौँ त, ठोकिएला है, ठोकिएला। धीरे धीरे से चलो, नट ठोकाइ। झ्याप्प बाटोमा रोक्नु भएछ, हामी झन्झनै लड्यौँ guys. Okay, we are coming, coming. हाम्रो अगाडि अगाडि मेयर साहब हुनुहुन्छ गाइज। हामीले यसरी धुलो खुवाउँदै जाँदै हुनुहुन्छ।
ए हो त रहेछ त, यहाँ साँच्चै त रहेछ त।
मेयर साहबको गाडी, मेयर साहबको गाडी अगाडि गइरहेछ। हामी यसरी गाइजमाथि धुलो खाँदै गइरहेछौँ है। कति मजाले हामीले भोट हाल्नुको नतिजा यही हो। केही भन्न चाहनुहुन्छ? ए, त ठोक्यौँ है। मेयर साहब गाडीमा, हामी गाडीको धुलो खाँदै पछाडि बसेको होइन त।
राम्रोसँग चला।
जरा हालत त क्या हो रहा है इधर? राम राम राम।
लाग्यो हामी। अब हामी यहाँदेखि फेरि उकालो, त्यो बाटो त्यो देखिने भिरपानीको उकालो जाने हो गाइज। ल है त, हाम्रो चाहिँ यस्तै छ त हालत। मेरो हालत देखेर कोही पनि नरिसाइदिनु होला, कसैले पनि घृणा नगर्नु। के छ, के छ हाल खबर?
हेर्नु त पछाडि बसेपछि यस्तो हुन्छ कि गाई।
ल नेचुरल पाउडर खाएर आइपुग्नु भयो होइन त? Welcome गर्दैन, अलिक जाउँ सका।
स्वागत छ।
ल धन्यवाद है साउजी।
ल।
निमारीमा आइपुगेर हामी चाहिँ यहाँ party.
Four people coffee.
Four people खैन Coffee.
Coffee.
खै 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 चेस गरौँ न।
पहिला ठोक्काउँदा भान्जा यार।
कहाँ गान्जाको न?
भान्जा ल।
चेयर्स चेयर्स चेयर्स।
है त ल है।
ल है, ल।
यो ब्ल्याक कफी, यो मिल्क कफी, ल ब्ल्याक कफी।
ल खाऊ।
भर्खर पिङडाँडा आइपुगेको, मिठो छ है। हाम्रो रोज कुमारको कफी खानु सबैजना आउनु होला, यस्तो बवाल छ कफी। तपाईँहरू जति आएर एकचोटि टेस्ट गरेर जानुहोस्, अर्को तपाईँहरू फेरि रिटर्न आउनुहुन्छ, यति मिठो कफी छ।
हो,
किनकि हेर्नुहोस् त थुलुङ्गेले खाएको सेट
थुलुङ्गे मे भन्छ, थुलुङ राजका भन्नु न।
थुलुङ राजले खाएको।
खाएको। अनि माउली गाउँमा आएपछि कफी निकै मिठो, तपाईँहरू आउनुहोस्, welcome छ सबैलाई।
अनि
यो पिङ डाँडामा हाम्रो रोजकुमार सरको कफीमा आउनु होला,
सही कुरा हो।
कफीमा होइन, कफी स्टेसनमा आउनु होला।
कफी स्टेसनमा आउनु होला।
दामी दामी ल, दामी छ।
यस्तो हालत छ हाम्रो। दामी दामी
मलाई त कफी भन्दा नि ब्ल्याक टी पो मिठो लाग्यो हौ।
ब्ल्याक टी लभरहरू के गर्नु त, यस्तै हो।
अचानक अचानक।
हामी मात्रै कफी लभर। यो ब्यागको के हो हालत, के हो मास्क
जिन्दगीमा पहिलोचोटि धुलो नखाइकन आइपुग्नु पाएको
आजै हो।
आजै हो।
ल गाइज, हामी चाहिँ माइत घरमा आइपुगेको छौँ बल्ल बल्ल। Welcome है ससुरालीमा।
नमस्कार एकदम।
यता हुनुहुन्छ हाम्रो पापा, मम्मी हुनुहुन्छ। न उनी यसो हात हल्लाइदिनु ल।
हाम्रो माम साहब हामीलाई परतिर बसिराख्नु भएको रहेछ।
अनि यहाँ हाम्रो बिल्ली पनि ऊ, हेलो हेलो हेलो, आऊ आऊ यता आऊ आऊ
यस यत्रो राति राति भए पनि परतिर बस्नु भएको रहेछ हाम्रो मम्मी पापा।
आऊ। आइपुग्यो माइत घरमा। अब यहाँ आमा बाउ भेटेर फेरि तल जाने घर। अब तल गएरै भिडियो चाहिँ इन गर्नु होला नि।
हुन्छ, बाबालाई भन्नुहोस् यसो।
हाम्रो बाउले, हाम्रो पापाले चाहिँ यहाँ को हो भन्दै हुनुहुन्छ। भिडियो बनाएको के पा?
ए हो, ए भिडियो,
अँ अँ को हो भन्दै हुनुहुन्छ।
अनि पा छोरी काम नि अनि युट्युब च्यानललाई अनि सब्सक्राइबर बढेको बढेकै छ त हौ।
हजुर, ए
ओराम चाहिँ युट्युब भन्ने एउटा एप छ कि मेकिन्दा लाउनुलाई के बनाएको भिडियो।
यता देखाउनु त,
अब तपाईँले सबैजनाले हेर्नुहुन्छ,
देखाउनु न मलाई।
सुन्नुभयो? गानीले खोले जनाको हेर्नुहुन्छ के?
हेर्छु।
हाम्रो पापाले बुझ्नुहुन्न यस्तो कुराहरू।
हाम्रो मम्मी पापाहरूलाई चाहिँ विशेष गरी हाम्रो यो युट्युब भन्ने एप्सको बारेमा चाहिँ थाहा छैन धेरै चाहिँ, तर पनि उहाँहरूले जस हाम्रो भिडियोमा केही कुराहरू राखिदिनुहुन्छ। अब उहाँहरूलाई चाहिँ त्यस्तो कुरामा थाहा छैन युट्युब एप्स भनेको चाहिँ अब बारेमा, तैपनि बोलिदिनु हुँदा धेरै खुसी लाग्छ। अब युट्युब एप्स चाहिँ कस्तो भने बा नि, अब यसो ओमले चाहिँ कस्तो भने अब कसै अब व्यक्तिसँग अब कला छ, यसो बोल्ने कला छ, यसो भिडियो क्यामेरा र क्यामेरा यसो तेर्स्याएर बोल्ने कला, आफूसँग भएको क्षमताहरू गइनु बोल्ने क्षमता दिउँ नि त।
बोल्ने मात्रै होइन, आफूसँग कला।
हेमा कला बुला चाहिँ अब यसो ओनु मिनु यसो देखाउने, यस्तो छ है ठाउँ भन्ने देखाउने, होपमा है भन्ने कुरा देखाउने, मेमा भिडियो बनाएर हाल्यो भने मे युट्युब भन्ने एउटा ठाउँ र मेलाङ्गा चाहिँ पछि पछि जोबा दिउँ के मे भएर
हजुर हजुर, त्यो हजुर हजुर
यहाँ बुझाउँदै हुनुहुन्छ ज्वाइँले ससुरालाई।
छोरीका यसो सब्सक्राइबरको लागि सब्सक्राइबर भन्छ, यसो सबैका यसो फोन लाङ्का यसो लाइक बोम्बासी कि मेरा पनि चाहिँ यसो बोम्बासी मेकाम लागि यसो भिडियो बने मेमेरी छोरीका चाहिँ ल, सबैजनाले धेरै धेरै सपोर्ट गर्दै गर्नु होला, माया गर्दै गर्नु होला मेरो बुढीको युट्युब च्यानललाई चाहिँ, रेशमा राई युट्युब च्यानललाई।
ससुरालाई सम्झाउँदै हुनुहुन्छ।
अनि त्यही हो, कहिले गाउँघरको, कहिले चाहिँ सहरको, कहिले केही यस्तो यस्तो यताउति नयाँ नौलो भिडियोहरू आइरहेको छ। सबैले माया सपोर्ट गरिदिनु होला।